दर्शकवृन्द, धरान धनकुटा जोड्ने सडक खण्डको यो निशाने खोलाबाट तपाईहरुलाई हामी अपडेट दिइरहेका छौँ र हिजो राति भएको भीषण वर्षाको कारण नेपालका विभिन्न ठाउँहरूमा यसरी बाटो अवरोध भएको अवस्था छ। तपाईहरुलाई हामी यो निरन्तर अपडेट दिने क्रममा अहिले यो निशाने खोलामा भएको यो जाम तपाईहरुलाई देखाउँदैछौँ र यहाँ चाहिँ अगाडि जाम खुलाउने प्रयास हुँदैछ, यद्यपि अहिले खुलिसकेको भने छैन र दुईपट्टि नै एकदमै ठुलो मात्रामा सवारीहरूको जाम लागेको अवस्था हो। दर्शकवृन्द, तपाईहरु हामीसँग जोडिँदै रहनुहोला र यो धरान धनकुटा सडक खण्डको यो साँगुरीगढी गाउँपालिकाको एउटा 50 मिटरभन्दा बढी लामो यो सडक भत्किएर पुरै आवतजावत ठप्प भएको अवस्था छ र हामी त्यसको विशेष रिपोर्टिङको क्रममा छौँ र तपाईँलाई यो पहिलो चरणको यो सेउती निशाने खोलाको अपडेट दिइरहेका छौँ र यहाँ चाहिँ बाटो खुलाउने प्रयास भइरहेको अवस्था हो। कृपया हामीसँग जोडिँदै रहनुहोला, हामी तपाईँलाई सम्पूर्ण अपडेट दिँदै जानेछौँ।
2-3 मिनट हामी पुग्दाखेरि भोलि जान्छ।
अब दर्शकवृन्द, अहिले हामी यो धरान नगरपालिका, धरान उपमहानगरपालिकाको यो निशाने खोलाको नजिकमा छौँ। यहाँ पनि गए राति भएको भारी वर्षाको कारण यहाँ बाटो अवरुद्ध भइसकेको छ र यहाँ एक घन्टादेखि निरन्तर प्रयास जारी छ बाटो खुलाउने। र हेर्नुहोस्, यहाँ अगाडि देख्दै हुनुहुन्छ यो एम्बुलेन्स समेत अब जान पाएको स्थिति छैन र यहाँ निरन्तर यो बाटो खुलाउने प्रयास भइरहेको छ र हामी निरन्तर अगाडिको अपडेट दिँदै जानेछौँ। यहाँ हेर्दै गर्नुहोला। हामी पहिलोपटक यो एम्बुलेन्सलाई प्रायोरिटी दिन्छौँ र त्यसपछि हामी सवारी साधन यहाँ पुलिसहरूको सहयोगमा हामी यो बाटोलाई क्रस गराउने प्रयास हुँदैछ। यो निशाने खोलाको जाम खुल्नै लागेको अवस्था हो। दर्शकवृन्द, तपाईँ देख्दै हुनुहुन्छ यो भारी वर्षाको कारण यो निशाने खोला यो अवरुद्ध भएको थियो। निशाने खोलाको यो पुल नजिकैको यो यहाँ आएको पहिरोले गर्दाखेरि यहाँ बाटो अवरुद्ध भएको थियो र अहिले चाहिँ खुलाउने प्रयास भइरहेछ र लगभग खुलिसकेको अवस्था हो। यसपछि हामी एम्बुलेन्सलाई पहिला प्रायोरिटी दिन्छौँ र हामी निरन्तर अघि बढ्नेछौँ र तपाईँहरूलाई अपडेट दिँदै जानेछौँ। कृपया भिडियोलाई निरन्तर जोडिनुहोला, हामी तपाईँलाई नयाँ नयाँ अपडेट दिँदै जानेछौँ। देशभरि कहाँ के भइरहेको छ तपाईँलाई निरन्तर अपडेट दिँदै जानेछौँ। हस्,
एकछिन यता नजानु भन्दैन नि, जानु
ल 50 जनाले ठेलौँ, बिरामी होला, खालि एम्बुलेन्सलाई त जान।
ढकेलौँ।
माथि जानु
माथि जानु गाडी गएपछि।
ओ भाइ, माथि जानु।
यता यता छिटो आउनु, छिटो। अलि गाडीले हिलो छापिदिन्छ। त्यो बाइकहरूलाई आउनु नदिनु उता। रोकम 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 त्यहाँ।
दर्शक महानुभावहरू, यतिखेर हामीले निरन्तर अपडेट दिइरहेका छौँ, जहाँ धरानदेखि मासतिर भेटारतर्फ जाने ठाउँको निशाने खोलामा ट्राफिक जाम खुलिसकेपछि अहिलेको यो दृश्य हो। हामी अहिले भेटारको केही तलतिर रहेका छौँ भने भेडेटारदेखि तल फेदी भन्ने ठाउँमा करिब करिब 50 फिटभन्दा धेरै त्यहाँनिरको सेउती खोला, त्यहाँको सानो खोलाले बगाएको छ बाटो र त्यो कारणले गर्दाखेरि अहिले पहाडबाट आउने सम्पूर्ण यातायातहरू पूर्ण रूपमा ठप्प रहेको छ भने अहिले यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ ट्राफिक जाम खोलिसकेपछि मात्रै अहिले छिटफुट रूपमा सवारी साधनहरू यो चलेको देख्न सक्छौँ र हामीले निरन्तर अपडेट दिइरहेका छौँ। यो हो अहिले भेडेटारको केही तलतिरको दृश्यहरू हामीले कैद गरेर देखाइरहेका छौँ। दर्शक महानुभावहरू, हामीसँगै जोडिँदै रहनुहोला। जे जस्तो हुन्छ हामी सम्पूर्ण अपडेटहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। मौसमविदका भनाइहरू अनुसार 30 वर्ष यताकै सबैभन्दा खतरनाक पानी पर्दैछ अथवा अत्याधिक पानी पर्दैछ भनेर मौसमविदले जानकारी गराएको छ। त्यस्तै गरेर अहिले तपाईँहरूले यात्रा गर्दै हुनुहुन्छ भने सकभर यो वर्षा याममा तपाईँहरूले कसैले पनि यात्रा नगर्नुहोला र यदि यात्रा गर्नै परेमा त्यहाँका स्थानीय प्रशासन, प्रहरी प्रशासनसँग, त्यस्तै गरेर त्यहाँका कर्मचारीहरूसँग तपाईँले स्पष्ट सम्पर्क गरेर मात्रै आफ्नो यात्राहरू तय गर्नुहोला। सकभर यो बर्खा याममा कसैले पनि यात्रा नगर्नुहोला र यात्रा गरिहाल्नु परेमा त्यहाँ हुन सक्ने सम्भावना र त्यहाँका चुनौतीहरूलाई बुझेर मात्रै यात्रा गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ र यो जानकारी गराउन चाहन्छौँ। अहिलेको अवस्था एकदमै खतरनाक अवस्था रहेको छ। हामी सोही स्थानमा पुगेर अपडेटहरू दिनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। अहिले धनकुटा त्यस्तै गरेर तेह्रथुम सङ्खुवासभाबाट आउने गाडीहरू पूर्ण रूपमा बन्द रहेको हामीलाई जानकारी प्राप्त भएको छ र त्यहाँनिर अर्को दोस्रो विकल्प बाटो छ छैन हामी त्यो पनि बुझ्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू,
अपडेट
मेसेज आएको थियो, मैले पढ्नै भ्याइनँ,
आउँदै हो पानी पर्छ। भेटेटारमा रोकेर भिडियो हालेर जानु।
अपडेट दिएन। अहिले यो ट्राफिक जाम खुलिसकेपछिको यो अवस्थाहरू यहाँ तपाईँले देख्न सक्नुहुनेछ। एकदमै बाक्लो रूपमा तुवालो लागिरहेको छ, जहाँ भेडेटार नजिकै हामी आइपुगिसकेका छौँ र यहाँभन्दा तल फेदीको अवस्था पनि हामी देखाउने प्रयास गरि नै रहेका छौँ। दर्शक महानुभावहरू, बाटो एकदमै खतरनाक रहेको छ। चारैतिरबाट यहाँ तपाईँले देख्न सक्नुहुनेछ पानीको बहाव चाहिँ एकदमै बढेको देख्न सक्छौँ। यहाँ खोल्सा खोल्सी चारैतिरबाट पानी आइरहेको अवस्था छ। यो तुवालोको अवस्था तपाईँले देख्न सक्नुभएको छ। यहाँ पनि बाटो चाहिँ भत्केर आएको छ। यस्तो छ यहाँनिर, अब जानलाई निकै सकस परिरहेको अवस्था छ। म निस्कौँ,
पर्दैन।
एकदमै बाटो खतरनाक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो ढुङ्गाहरू, ठुल्ठुला ढुङ्गाहरू आएको छ।
ढुङ्गा पनि लडेर आउँदैछ।
विशेष गरेर यसरी नै ध्यान दिनु होला, यो बर्खायाममा एकदमै खतरनाक हुनसक्छ, किनभने यो बर्खायाम लागेसँगै अहिले नेपालले धेरै नै चुनौतीहरू खेप्नुपर्ने मौसमविदहरूले जनाएको छ। साथै हामीलाई जानकारी प्राप्त अनुसार केन्द्रीय सरकार अर्थात् सङ्घीय सरकार पनि अहिले एकदमै चनाखो बनेर चाहिँ एकदमै तयारी अवस्थामा रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। र विशेष गरेर नेपाल सरकारले यस्ता कुराहरूमा चाहिँ ध्यान दिन एकदमै जरुरी रहेको छ। अब यहाँबाट हामी धनकुटा प्रवेश गर्दैछौँ। यो भेडेटारको द्वार रहेको छ। अब हामी धनकुटातर्फ प्रस्थान गरिसकेको हामी जानकारी गराउन चाहन्छौँ।